तपाईलाई ब्रिथ फ्रीमा स्वागत छ। आज हामी तपाईलाई सबैभन्दा सजिलो तरिकाले रिभोलाइजरको प्रयोग कसरी गर्ने भन्ने बारे जानकारी दिँदैछौँ। यो नयाँ रिभोलाइजर प्याक हो। यसमा रिभोलाइजर, रिभोलाइजर बोक्ने थैली र बिरामीलाई जानकारी दिनको निमित्त सानो जानकारीमूलक कागज रहेको हुन्छ, जसलाई रिभोलाइजरको प्रयोग गर्नु अघि पढ्न नबिर्सिनुहोला। रिभोलाइजरलाई खोल्नु अघि यसरी समाउनुहोस्। रिभोलाइजरको माउथपिस राम्रोसँग पुरै खोल्नुहोस् ताकि दुवै तीरको आकार एकै चिन्हतिर फर्केको होस्। रोटा क्यापलाई बोतलबाट झिक्नुहोस्। रोटा क्यापको पारदर्शी भाग तल पारी रिभोलाइजरको पारदर्शी भागमा राख्ने। अब रिभोलाइजरको माउथपिसलाई बन्द गर्ने। प्रयोग गर्न अघि बस्ने या भने सिधा उभिने र आफ्नो टाउकोलाई सिधा राख्नुहोस्। भित्रबाट पुरै श्वास बाहिर फाल्नुहोस्। रिभोलाइजरको माउथपिसलाई दुवै दाँतको बीचमा राखी चारैतिरबाट ओठले बन्द गर्नुहोस्। भित्रतिर गहिरो र तीव्र गतिमा कसेर जति सक्दो श्वास तान्नुहोस्। यदि तपाईले सही तरिकाले प्रयोग गर्नुभएको छ भने रोटा क्याप भाइब्रेट भएको देख्नुको साथै आवाज पनि सुन्न सक्नुहुनेछ। रिभोलाइजरलाई मुखबाट झिक्नुहोस् तर ओठलाई बन्द नै गरिराख्नुहोस्। 10 सेकेन्ड या भने तपाईले जति सक्नुहुनेछ श्वासलाई रोक्नुहोस् र नर्मली सास फेर्नुहोस्। यदि पूर्ण रिभोलाइजरमा औषधिको पाउडर रहेमा श्वास पुरै बाहिर फाल्ने र मुखभित्र राखी गहिरो र तीव्र गतिमा श्वास तान्ने। तपाईले पुरै पाउडर तान्नु भएको छ कि छैन पूर्ण चेक गर्ने। प्रत्येक रिभोलाइजरको प्रयोगपछि माउथपिसलाई खोल्ने र सकिएको रोटा क्यापलाई फाल्ने। माउथपिसलाई बन्द गर्नुहोस् र रिभोलाइजर राख्ने थैलीमा रिभोलाइजरलाई राख्नुहोस्। महत्त्वपूर्ण जानकारीहरू। कम्तीमा पनि रिभोलाइजरलाई एक हप्तापछि सफा गर्नुहोस्। यसरी सफा गर्दा माउथपिस र रोटा क्याप राख्ने च्याम्बरलाई धाराको पानी या भने सफा पानीले सफा गर्नुहोस्। प्रत्येक 6 महिनापछि आफूले प्रयोग गरेको रिभोलाइजर पुनः नयाँ प्रयोग गर्नुहोस्। अझै धेरै जानकारीका लागि रिभोलाइजर प्याकमा भएको सानो जानकारीमूलक पत्र पढ्न नबिर्सिनुहोला।